समादरणीय दर्शकवृन्द, सम्पूर्णमा जय श्री राधे। शास्त्रीय खोज च्यानलमा तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईको आज अन्तर्गत मिति 2082 साल जेष्ठ 31 गते शनिबारको पञ्चाङ्ग र राशीफल लिएर उपस्थित भएको छु। दर्शकवृन्द, 2082 साल जेष्ठ 31 गते शनिबार तदनुसार जुन 14 तारिक 2025 रहनेछ। नेपाल सम्बत 1145 आषाढ कृष्ण पक्ष अन्तर्गत तृतीया तिथि रहनेछ। दिउँसो 2:43 सम्म। सूर्य उदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:59 हुनेछ। नक्षत्रमा उत्तराषाढा नक्षत्र रहनेछ भने चन्द्रमा मकर राशिमा रहन्छन्। अतः काम विशेषले पूर्व दिशाको यात्रा र दक्षिण दिशाको यात्रा शुभ फलदायी रहन्छ। पञ्चाङ्गको छोटो जानकारी पछि दर्शकवृन्द लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुने तपाईहरूको दिन शुभमय रहने देखिएको छ। कर्मस्थानको चन्द्रमाले कर्मका अवसरहरू प्राप्त गर्न सकिनेछ। ठूला उच्च पदस्थ व्यक्तिहरूबाट साथ सपोर्ट प्राप्त गर्न सकिने अवस्था पनि रहेको छ। कर्म क्षेत्रमा संलग्न भएर आफ्नो परिचय देखाउन पाउने दिन रहेको छ। घरायसी कामकाजका कुराहरूमा पनि संलग्न हुनुपर्ने अवस्थाहरू देखिएको छ। त्यस पछाडि मिष्टान्न भोजन, बोली बाणीका प्रभावहरू र धन प्राप्ति हुन सक्ने सम्भावना पनि प्रबल रूपमा रहेको छ। वृष राशि। वृष राशि हुने तपाईहरूको पनि दिन शुभमय देखिएको छ। भाग्यस्थानको चन्द्रमाले भाग्यले साथ दिने अवस्थाहरू बनिदिनेछ। छोटा दूरीका यात्राहरूबाट मनज्ञ लाभ उठाउन पाउने अवस्था नै बनिदिएको छ। धार्मिक काम कार्यमा संलग्न हुन पाउने अवस्था पनि आजको दिन रहेको छ। धार्मिक व्यक्तिहरूसितको सम्पर्क, आफूभन्दा ठुला ज्येष्ठ सदस्यहरूसितको सम्पर्क र उनीहरूको साथ र सल्लाहले दिन शुभमय तरिकाले बित्ने अवस्थाहरू बनिदिएको छ। तथापि घरायसी काम धन्दाहरूमा पनि भुल्नुपर्ने परिबन्धहरू नआउला भन्न सकिएन। मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको थोरै सोच विचार गरेर हिँड्नुपर्ने दिन रहेको छ। आजको दिन आठौँ भावको चन्द्रमाले बोली बाणीका कुराहरूमा संयमता अपनाइदिनु पर्नेछ। सञ्चित धनहरू केही खर्च भइदिन सक्ने अवस्थाहरू देखिएको छ। लगानी कारोबारहरू गर्दा अलि विचार पुर्याएर गरिदिनु होला, अन्यथा धन कहीँ डुब्न सक्ने भए पनि देखिन्छ। लामा दूरीका यात्राहरूबाट अलिक कठिनता आइलाग्न सक्ने, सोचे जति लाभ प्राप्त हुन अलिक कठिन जस्तो देखिएको छ। यात्राहरू त हुने, तर यात्राबाट जुन हिसाबमा लाभ हुन पर्ने हो त्यो लाभ उठाउन अलिक कठिन प्राय हुने अवस्था आजको दिनमा रहेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको शुभ प्राय दिन देखिएको छ। कारोबार व्यवहारमा संलग्न हुन पाइने अवस्था बनिदिनेछ। तपाईँ आफै संलग्न भएर धेरै कारोबारहरू सल्टाउनु पर्ने अवस्थाको दिन बनेको छ। शत्रु पक्षमाथि हाबी हुने, विपरीत लिङ्गीहरूतिरको सम्पर्कमा वृद्धि हुने अवस्था आजको दिनमा देखिएको छ। सञ्चित धनमा वृद्धि हुने अवस्था पनि देखिएको छ। केही न केही धनका इच्छा आकाङ्क्षाहरू पुरा हुने, धेरै मात्रामा लाभ हुन सक्ने अवस्था नै आजको दिनमा बनेको छ। सिंह राशि। सिंह राशि हुने तपाईहरूको पनि दिन मध्यम प्राय देखिएको छ। छैठौँ घरको चन्द्रमाले आफू संलग्न भएर गरेका कार्यहरूबाट लाभ थोरै मात्रामा हुने अवस्था बनिदिएको छ। अनावश्यक विवाद झैझगडाबाट टाढा बस्नु नै श्रेयस्कर हुने अवस्थाहरू बनेको छ। आफ्नो स्वास्थ्यको पनि ख्याल गरिदिनु होला। अनावश्यक रूपमा खर्च वृद्धि हुन सक्ने भए चन्द्रमाले गराइदिएको छ। तथापि आफ्नो जोस हिम्मतले विशिष्ट कार्यहरू सम्पन्न हुन सक्ने अवस्था पनि आजको दिनमा देखिएको छ। कन्या राशि। कन्या राशि हुने तपाईहरूको दिन शुभमय बित्ने देखिएको छ। भाग्यले राम्रो साथ दिन सक्ने सम्भावना पनि आजको दिनमा देखिएको छ। प्रेम प्रसङ्गतिर कहीँ कतै हुनुहुन्छ भने प्रेमको डोरी कसिने सम्भावना पनि उत्तिकै मात्रामा देखिएको छ। रङ्ग रमाइलो गर्न मन लाग्ने, कहीँ विलासी जीवनहरू जिउन मन लाग्ने, केही सिकाइ लेखाइतिर हुनुहुन्छ भने त्यो क्षेत्रबाट पनि विशेष रूपमा लाभ उठाउन सक्ने दिन नै आजको दिन रहेको छ। कहीँ टाढा यात्रा गर्दै हुनुहुन्छ भने पनि लाभकारी हुने अवस्था नै बनेको छ र धार्मिक क्षेत्रहरूतिरको खर्चले बढी मात्रामा पुण्य प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहेको छ। तुला राशि।
तुला राशि हुने तपाईहरूको दिन शुभमय बित्ने नै देखिएको छ। कृषि कर्महरूतिर कहीँ कतै हुनुहुन्छ भने अलि बढी भागदौड हुन सक्ने अवस्था आजको दिनमा रहेको छ। घरायसी काम धन्दाहरूमा पनि उत्तिकै रूपमा लागि पर्नुपर्ने अवस्था आजको दिनमा रहन सक्नेछ। घरमा कोही अतिथिको आगमन पनि हुन सक्ने प्रबल रूपमा सम्भावना देखिएको छ। जग्गा जमिनतिरको कारोबारतिर कहीँ कतै हुनुहुन्छ भने पनि त्योसँग सम्बन्धित कुराहरूमा केही न केही शुभफल प्राप्त गर्न सक्ने अवस्था बनेको छ। आकस्मिक रूपमा लाभका अवस्थाहरू पनि आजको दिनमा हुने सम्भावना उत्तिकै मात्रामा रहेको छ। तथापि आर्थिक परिचालनका कुराहरूमा भने अलि संयमित अपनाइदिनु होला। विचार पुर्याउनु भएन भने केही न केही सम्पत्ति पछि गएर डुब्न सक्ने भए पनि उत्तिकै रूपमा देखिएको छ। वृश्चिक राशि, जोस हिम्मतले काम लिनुपर्ने दिन रहेको छ। छोटा दूरीका मिठा यात्राहरू हुने सम्भावना छ। जति यात्रा गर्नुहुन्छ त्यही मात्रामा भाग्यले साथ दिने अवस्थाहरू बनिदिएको छ। उच्च पदस्थ व्यक्तिहरूको साथ, सल्लाह, सपोर्ट पनि प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहेको छ। मन बेसरी पराक्रमी भइदिनेछ, हिम्मतिलो पनि भइदिनेछ। कारोबारबाट लाभ पनि उठाउन सक्ने सम्भावना बढी मात्रामा देखिएको छ। दाम्पत्य जीवनमा हुने तपाईहरूले थोरै सामञ्जस्यता कायम गरेर अगाडि बढ्नु नै बढी मात्रामा श्रेयस्कर हुने अवस्था आजको दिनमा रहेको छ। धनु राशि। धनु राशि हुने तपाईहरूको पनि दिन शुभमय बित्ने अवस्था बनेको छ। आकस्मिक रूपमा धनलाभका अवसरहरू नआउला भन्न पनि सकिएन। मिष्टान्न भोजनको प्राप्ति पनि आजको दिनमा हुने सम्भावना बढेर गएको छ। बोली बाणीबाट आफ्नो व्यक्तित्व झल्काउने दिन पनि आजको दिन रहेको छ। तथापि आफूभन्दा ठुला व्यक्तिहरूसित अनावश्यक विवाद र झैझगडाबाट टाढा बस्नु नै श्रेयस्कर रहनेछ। सामान्य रूपमा स्वास्थ्य स्थिति खराब रहन सक्ने भए पनि त्यत्तिकै मात्रामा देखिएको छ। यी सबै कुराहरू ध्यानमा राखेर अगाडि बढ्नु नै हितकारी हुने अवस्था आजको दिनमा रहेको छ। मकर राशि। मकर राशि हुने तपाईहरूलाई आफ्नो व्यक्तित्व देखाउने दिन रहेको छ। धेरै मान्छेको नजरमा तपाईँ पर्न सक्ने सम्भावना प्रबल रूपमा देखिएको छ। कारोबारमा संलग्न हुन पाइने, केही न केही कारोबारहरूबाट लाभ पनि उत्तिकै मात्रामा उठाउन सक्ने दिन आजको दिन रहेको छ। दाम्पत्य जीवनमा हुने तपाईहरूको दाम्पत्य जीवनमा सुमधुरता कायम रहने दिन पनि आजको दिन रहेको छ। पढाइ लेखाइतिर हुने तपाईहरूको पनि बुद्धि तीक्ष्ण भइदिने, धेरै कुराहरूको ज्ञान सहजै हासिल गर्न सकिने दिन आजको दिन रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरूको मध्यम प्राय दिन देखिएको छ। अस्वाभाविक रूपमा खर्च बढिदिन सक्ने अवस्थाहरू पनि देखिएको छ। मनमा थोरै दुखी भावहरू आउन सक्ने अवस्था पनि उत्तिकै देखिएको छ। रोग बिमारीका कुराहरूबाट पनि केही न केही खर्च वृद्धि हुने अवस्था नै आजको दिनमा देखिएको छ। घरायसी कामहरूको चाप पनि बढी मात्रामा हुन सक्ने अवस्था आजको दिनमा देखिएको छ। कहीँ कतै कारोबारतिर हुनुहुन्छ भने सामान्य जग्गा जमिनको कारोबारको योग पनि थोरै मात्रामा देखिएको छ। घरमा अतिथिको आगमन पनि हुन सक्ने र उनीहरूको लागि आफ्नो समय खर्चिनुपर्ने अवस्था पनि आजको दिनमा देखिएको छ। र अन्त्यमा मीन राशि। मीन राशि हुने तपाईहरूको शुभमय दिन देखिएको छ। मनकै रूपमा लाभ उठाउन पाउने अवस्था पनि आजको दिनमा देखिएको छ। आय आर्जनका मार्गहरू खुल्दिनेछ। साथीभाइसितको सम्बन्धमा पनि सुधार पनि आइदिनेछ। केही न केही लाभमा नै वृद्धि हुने अवस्था आजको दिनमा देखिएको छ। मन पराक्रमी भइदिनेछ, आत्मपराक्रमी रहनेछ, हिम्मतिलो रहनेछ। छोटा दूरीका यात्राहरू पनि बढी मात्रामा हुने अवस्थाहरू बनिदिनेछ। ठुला मान्छेहरूलाई प्रभावमा पार्न सकिने गरी काम कार्यका कुराहरूलाई अगाडि बढाउन सकिने अवस्था आजको दिनमा रहेको छ। हस् दर्शकवृन्द, यो पञ्चाङ्ग र राशिफलको जानकारीसँगै बिदा माग्न चाहन्छु। तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूको दिन शुभमय बितोस्। नमस्कार।